हामीलाई लोभ लागेको क्यान्डिडेट हो नि खरसाङ लोग्यो नि, अब के गर्नु? हामी विजयमै सन्तोक गर्नु पर्यो। मलाई त पक्कै पर्सनली लोभ लागेको क्यान्डिडेट एमएलए भन्दा पनि होस् न हौ हाम्रो एमएलए भनेर देखाउनु लायकको। अङ्ग्रेजी पनि त्यत्तिकै जान्दैछ, बङ्गला पनि त्यत्तिकै जान्दैछ, बुझ्नुहोस् है, बङ्गला जानेकै पठाउनुपर्छ नि त्यो तल चाहिँ, हराउँछ नि मान्छे नभए। ए भाषा सिक्दा हिन्दी बोलिदियो भने त कहिले हमारे भी बात है कि भन्दै बोल्नु थाल्यो भने त बर्बाद हुन्छ त्यो हाउसमा। जान्ने नै मान्छे पठाउनु पर्छ। हाम्रो क्यान्डिडेट मन परेन भने भन्नुहोस् न त, योग्य छैन रहेछ बीजेपीएमको क्यान्डिडेट भनेर लु कसैले भन्नुहोस् त, आधी आधी घन्टा डिबेट गरौँ। लु तिमीले मलाई जितेछौ भने म भोट तिम्रोपट्टि हालिदिन्छु, तर मैले जितेछ भने चाहिँ यतापट्टि हाल्नु नि, फेरि फोटो खिची खिची हाल्नु। लु देखाऊ हामी हाम्रो जतिको एबल क्यान्डिडेट। हुनु त कुमालेले आफ्नै भाँडा सर्काउँछ भन्छ, चुने भाँडा त कुनै कुमालेले पनि सर्काउनु सक्दैन नि त, टल्केकै भाँडा छ सर्काइदिएको। अन्त यो मौका चाहिँ तपाईँहरूले नगुमाउनुहोस्। राम्रो प्रतिनिधि, हाम्रोसँग सेट मिल्ने प्रतिनिधि पठाइदिनुहोस्। मैले जहिले पनि भन्दैछु, माथिदेखि तलसम्म सेट मिलाइदिनुहोस् र जिटिएमा हामी छौँ, पञ्चायतमा हामी छौँ, नगरपालिकामा हामी छौँ, अब बिचमा कछुडे एमएलए अर्को ल्यायो भने हुँदैन। बुढाबुढीको रोमान्टिक गफमा जेठी सासु आएको जस्तो हुन्छ। अस्ति भने त सट्टै जेठी सासु पस्दिँदा त आमा ज्वाइँको त बिल्ली बाट भइगयो त, उठिहाल्नु पऱ्यो त्यहाँबाट। अन्त यस्तो हुन्छ नि त। त्यसरी जेठी सासु बिपी बच्काइ हालिदिनु भएको थियो त केही पायो? दार्जिलिङले पनि केही पाएन, खरसाङले पनि केही पाएन। सँगैमा रुदेन दाजुले कतिवटा काम गर्यो, कालिम्पोङमा आफै गएर हेर्नुहोस्। त्यो भन्न खोजेको हामी विकासको बाटोमा चाहिन्छ, विकास हामीलाई चाहिन्छ। पहाडलाई समृद्ध बनाउन चाहनुहुन्छ भने चाहिँ यसपालि चाहिँ तपाईँहरू नझुक्किनुहोस्। यो भोट माग्नु आएको होइन है हामी आज। भोट त के माग्नु, अर्को टिमै रेडी भएको छैन। हामी चाहिँ उफ्रेको उफ्रेकै छौँ, अर्को टिम त बुट धरी लाग्छ छैन, को खेल्छ को खेल्दैन। अन्त अब यस्तोमा के भोट माग्नु? हाम्रै दाजुभाइ, हाम्रै पार्टीको सदस्य तपाईँहरूलाई यसो भलाकुसारी गर्दै आएको, यत्रो हुनुभएको रहेछ, धन्यवाद। कोही कोही बेला त हेर्दै यसरी आउँदै गाउँमा हेर्नुपर्छ, नभए सोसियल मिडियामा त क्या फेरि यति घर बीजेपीएमको उता गयो मात्रै भन्छ। आज पनि खोल्यो, 35 घर बीजेपीएमको उता गयो, भोलि 40 घर बीजेपीएमको उता गयो, फेरि गाउँमा आउँछु मान्छे त हाम्रो त जतिको जति छ, घर मात्रै जाँदैछ क्या उता त, त्यत्रो रहेछ त। आमाम खर्च यो ओह्रालो क्षेत्रमा कम्ता गयो भन्छ आइजिजिएफमा। जहिले अब 2 दिन पछाडि हेर्नु यो समष्टिको यति आइजिजिएफमा गयो, म त तुरेछ भला मान्छे भनेको त घरै मात्र गएको रहेछ, यत्रो रहेछ। अनि तपाईँहरूलाई खै गर्नु आएको ठिकै हुनुहुँदो रहेछ। तपाईँहरूको काम चाहिँ यो सहयात्रीमा अब आफ्नो घरको छोडिदिनुहोस् है, आफ्नो घरको 4 भोट त छँदैछ नि, त्यसबाहेक छिमेकी ती 3जनालाई फकाउनुहोस्, बस डाउन लाइन खेलेको जस्तो खेलौँ त ल। आजदेखि एकजनाले 3जना मुनि फकाइदिनुहोस्, बस तुर्यो। शान्तिको बाटोमा पहाडलाई समृद्ध बाटोमा अनित थापाले निश्चय पुर्याउँछ भन्ने प्रतिश्रुति तपाईँहरूलाई दिँदै।